हेलो साथीहरू, नमस्कार, सन्चै हुनुहुन्छ? यहाँ अहिले म गोर्खा चौतारीमा आइपुगेको छु। गोर्खा चौतारीको पार्क बन्दैछ यहाँ गोर्खा चौतारी। यहाँ चाहिँ विशेष गरेर ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसको जोइन्ट मा चाहिँ संयुक्त रूपमा चाहिँ उहाँहरूले यो बनाउँदै हुनुहुन्छ। र यहाँ चाहिँ अहिले स्वतन्त्र दिदीबहिनीहरू आइपुग्नु भएको छ। दिदीबहिनी समूहका दिदीहरू यहाँ सघाउँदै हुनुहुन्छ। आज चाहिँ श्रमदान, आज चाहिँ यहाँ श्रमदान छ। यहाँ सबैले आफ्नो ठाउँमा आफ्नो क्षमता अनुसार काम गरिराख्नु भएको छ। यहाँ गजब रमाइलो।
कस्तो मजाको हिँडौँ हिँडौँ खालको भइहाल्यो त
अन्त दाजु एकैछिनमा हिँडो हिँडो भयो नि यहाँ।
गाउँको बाटो।
अन्त गोरेको यहाँ गाउँको बाटो जस्तो हिँडो हिँडो भयो भन्दै हुनुहुन्छ हाम्रो
तपाईँको यस्तो यो ढुङ्गा गुलाफी ढुङ्गा
गोपाल दाले। गुलाबी ढुङ्गा भेट्नुभयो फेरि रहेछ त्यहाँ।
अघिदेखि खोज्नु हुँदै थियो।
अन्त
त्यो ढुङ्गा अघि त एउटा त गायब भइहाल्यो नि।
त्यो गाडी हो क्या? ए खोइ दाजु गुलाबी ढुङ्गा, यो चाहिँ गुलाबी ढुङ्गा।
यो तल उयो पिङ्क गार्डन बनाउने हो कि तल?
अँ
मैले ढुङ्गा बटुल्दै थिएँ वरिपरिको, फेरि बाहिरको नल्याएको क्या पुग्छ बनाउनु हो क्या?
यहीँको अनि पुग्छ त हो। ए पिङ्क गार्डन चाहिँ किन, त्यो चाहिँ थिम चाहिँ के हो त पिङ्क गार्डन?
होइन, त्यो ढुङ्गा चाहिँ पिङ्क ढुङ्गा, यहाँको ढुङ्गाको चाहिँ बनाउने हो कि, त्यही भएर।
ए दर्शक महानुभावहरू, अब यहाँ काम सुरु भइसकेको छ। अहिले चाहिँ यो पुरानो जुन संरचना छ यो चाहिँ अब भत्काउँदै हुनुहुन्छ। यो चाहिँ फेरि प्रयोगमा नआएकोले गर्दाखेरि यसलाई यहाँ चाहिँ के थियो पहिला?
पहिला यो पानी ट्याङ्की हो, रिजर्भ पानी ट्याङ्की हो।
यो चाहिँ पानी ट्याङ्की हो। ए हजुर,
यिनीहरूले अब छोडिदियो।
प्रयोग नगरेकोले।
पहिला पहिलाको पुरानो।
ए पुरानो, ए यो चाहिँ पुरानो पानी ट्याङ्की रहेछ। यो चाहिँ प्रयोगमा नआएकोले गर्दाखेरि जीर्ण अवस्थामा पनि भएको र यसले यो भत्काउने काम भइरहेको छ यहाँ।
र पनि टेस्ट गर्नुपर्छ भन्ने
खानेपानीको हाम्रो राजु सरहरूको टिमहरू नि आउनुहुन्छ खानेपानी बोर्डबाट, त्यहाँको कार्यकारी हाम्रो राजु पोखरेल सर।
हजुर,
अनि अब यहाँ धेरैवटा ट्याङ्की नै छ होइन, यहाँ माथि बे पनि छ, तल पनि ट्याङ्कीहरू छ नि त।
ए हजुर,
अनि त्यसले गर्दा त्यो डिस्चार्ज अनुसारको नै ट्याङ्की बनाउँदाखेरि यो त धेरै पुरानो नि भयो भन्ने नि छ। अब यहाँदेखि सबै जोड्नु पऱ्यो।
यो धेरै पुरानो भएकोले गर्दाखेरि फेरि यसलाई नयाँ बनाउन सकिँदैन, त्यसले गर्दा यो भत्काउनु भयो।
त्यही नै भनेको छ अहिले चाहिँ यो।
ए हजुर हजुर,
त्यसले गर्दाखेरि बनाउने भन्ने छ र यो अब सुरुवातै गरेको।
यसलाई के गर्ने सर? यो भत्काएर यो चाहिँ जुन माथि माथिको भाग मात्रै भत्काउने होला होइन, यो तलको त धेरै बलियो छ।
यस्तो छ, यो माथि माथिको चाहिँ एउटा लेभल छ नि लिएर ऊ यहाँसम्म नै, त्यो अर्कै गाह्रो रहेछ।
हजुर हजुर हजुर,
त्यस पछाडि यो छाना पहिला सेट इन्क्लाइन सेट दिँदाखेरि चाहिँ त्यस्तै रेसियोमा चाहिँ आउँदाखेरि यो माथि थपेर टालेको रहेछ।
ए हजुर हजुर हजुर
अनि अब यो पुरानो भयो, छाना साना गयो, युजलेस पनि भयो, अब रुखै त्यत्रो भयो भनौँ न त्यो होइन।
हजुर, ए त्यहाँभित्रको रुखै त्यत्रो भएको छ। हजुर
त्यसले गर्दा यो लेभलको संरचना चाहिँ माथि पनि सेम छ होइन।
हजुर
अनि उहाँले यो अलिकति ट्रापेजोइडल सेपमा चाहिँ यसरी छ क्या, इन्क्लाइन छ अलिकति होइन।
हजुर
इन्क्लाइन गर्दा चाहिँ अब यो माथि आज भत्काउँछ, भत्काइसके पछाडि चाहिँ अब योमा चाहिँ कतिको दह्रो छ टेस्ट गर्ने, अनि यतापट्टि अब कतिको दह्रो छ त्यो सबै हेरेर चाहिँ अनि यो पुर्ने।
हजुर हजुर,
अब यो ह्यामरले हिर्काएपछि कतिको दह्रो छ भने टेस्ट हुन्छ। अनि त्यस पछाडि यो यदि दह्रो छ भने चाहिँ
ए हजुर
राख्ने, राखेर चाहिँ यहाँ चाहिँ हाम्रो यो तलको जस्तो नट बोल्टुको पोस्ट बनाएर चाहिँ यो हङकङमा भएको यो पुरानो उहाँहरू हाम्रै नेपाली आर्मीहरू बस्ने त्यो यस्तो कर्भ सेपको हङकङको सेकङमा भएको जस्तो खालको डिजाइन गर्ने कि भन्ने छ, प्याराबोलिक सेपमा बनाउने छाना चाहिँ भन्ने छ।
हजुर हजुर, ए ए ए हजुर हजुर
अब धुरीवाला छाना त जहाँ पनि पहाडतिर नि अब छ, अलिक फरक बनाउने भन्ने छ, पुरानो यादहरू आउने खालको होस् भन्ने चाहिँ डिजाइन गर्ने कोसिस गरिरहेको छौँ।
छ। हजुर हो,
त्यो डिजाइन चाहिँ हाम्रो दिपेन्द्र साहबले गरिराख्नु भएको छ, क्युजीकै हो उहाँ पनि, एकदमै राम्रो हुनुहुन्छ।
ए हजुर, ए हजुर हजुर, ए हजुर, ए
उहाँले नि नक्सा त्यो ड्राफ्टिङ गरिराख्नु भएको छ। अस्ति स्याम्पल सानो ल्याउनु भएको थियो, त्यहीबाट अगाडि बढ्ने नै भनेर उहाँ काम चाहिँ अगाडि बढ्नु छ। अब फेरि यहाँ सबैले देखाएर फाइनल गर्नु बाँकी छ।
ए भनेपछि एउटा नयाँ संरचना बन्ने भयो।
यो चाहिँ अब यहाँ डुलिसकेपछि अघि साहबले पूर्ण साहबले भने जस्तै यसो बसी खाने फ्यामिली यो जङ्गलभित्र राम्रो हुन्छ कि भन्ने एउटा सोच छ।
हजुर हजुर,
यसको पनि प्रयोग आयो नि त।
प्रयोग भयो नि त होइन।
यो अहिले त के हो, अब यता गर्मी भयो भने शीतलमा आयो, यहाँ जाडो छ भने फेरि घाममा गयो होइन।
यहाँ चाहिँ शीतल आयो।
त्यो त घाममा बस्ने त टन्नै छ नि हामीसँग, अनि त्यसले पनि यो हो कि भन्ने छ।
हजुर, टन्नै छ।
अनि पानी पर्दा नि अलिक सेटको ठुलै नै चाहिन्छ कि भनेर नि त्यो नि प्लान गरेको हो।
ओत लाग्ने।
यहाँ नि यो स्ट्रिटमा यो सेट त हुन्छ, तर अलिक सानो हुन्छ, यो चाहिँ अलिक ठुलै होस् भन्ने ग्यादरिङ भन्दै हुनुहुन्थ्यो नि अघि, त्यही प्लान हुन्छ होला।
ए ए ए हजुर सर, सानो हुन्छ। हजुर हो सर। अनि यो गोर्खा चौतारीमा नि अहिलेसम्म कतिसम्मको काम भइसकेको छ अहिले, मलाई अलिकति भनिदिनु।
फिजिकल रूपको यो फर्स्ट फेजमा चाहिँ हामी 65% जति चाहिँ सिद्धियो फर्स्ट फेजको लागि चाहिँ।
हजुर हजुर,
किनभने यो संरचनाको सम्पूर्ण हामी फाउन्डेसनबाट त हामी माथि उठिसके पछाडि त फिजिकल स्ट्रक्चरको लागि त अपडेटको लागि त यो नै 60 भयो।
हजुर,
तर अब फिनिसिङमा त धेरै छ नि, फिनिसिङ त धेरै मिलाउनु पर्ने हुन्छ। अब यो फाउन्डेसन तयार भए चाहिँ माथि त अब त्यही फाउन्डेसनबाटै अरू कुरो उठ्ने हो नि त।
फाउन्डेसन उठिसकेपछि त अब चाहिँ सजिलो हुने भएन सर?
जब उठिसके पछाडि त हो, त्यही भएर चाहिँ हामीले 60% राख्दा हुन्छ।
हजुर। ए भनेपछि अहिले चाहिँ यो ढलाइ भएकोले गर्दा काम रोकिएको कि ढलाइ हुन बाँकी छ? त्यो उसको रड ढलाइ हुन?
यो रड होइन, त्यो मुनिको हाम्रो फाउन्डेसन भयो तलको जमिनको, यो माथिको स्ट्रिट लाइन भन्छ सर्कुलर सेपमा, त्यो चाहिँ अघि नै रड कसेको हो नि त।
हजुर हजुर, ए आज, ए हजुर,
अहिले खाना खानु गएको छ कति, अब एक घन्टामा उनीहरू स्टार्ट गर्छ, यो आज सिद्ध्याउँछ रड।
आज रड लगाइसक्नुहुन्छ, त्यसपछि फेरि त्यहाँ ढलाइ हुन्छ नि सर कि के हुन्छ?
ढलाई भोलि हुने भन्ने छ, भोलि प्लान गरेको।
भोलि हुन्छ त्यही त, यो सकेर भोलि ढलाइ हुन्छ।
हजुर हजुर, भोलि प्लान गरेको छौँ हामी।
अहिले जुन दर्शकवृन्द यो जुन संरचना छ, यो खानेपानी ट्याङ्की, पुरानो खानेपानी ट्याङ्की जुन चाहिँ प्रयोगमा नआएको र जीर्ण अवस्थामा रहेको थियो र अहिले यहाँ चाहिँ गोर्खा चौतारी टिमले नै यसलाई चाहिँ भत्काएर आज श्रमदान मार्फतबाट यो भत्काएर यहाँ चाहिँ सेट बनाउने भन्ने कुरा चाहिँ भर्खर इन्जिनियर साहबले बताएर गइसक्नु भएको छ। यहाँ चाहिँ अहिले दर्शकवृन्द यो गोर्खा चौतारीको चाहिँ पुरा यो फाउन्डेसन चाहिँ उठिसकेको छ र रड बुनेको छ यो सर्कल सेपमा। यो रड बुनिसकेपछि फेरि भोलि यसमा ढलाइ हुने कुरा इन्जिनियर साहबले जानकारी गराउनु भएको छ। लगभग यो चाहिँ यसको जुन चाहिँ यसको बेस उठिसकेको छ, यो बेस उठिसकेपछि अब अलिकति काम गर्न अझ छिटो हुन्छ, तर फिनिसिङमा चाहिँ निकै समय लाग्छ भनेर चाहिँ उहाँ सरले भन्नुभएको छ। र यतिको संरचना यहाँ उठेको यहाँहरूलाई देखाउन चाहन्छु। यहाँ चाहिँ ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसको संयुक्त सहयोगमा, आर्थिक सहयोगमा, त्यसै गरेर भौतिक सहयोगमा चाहिँ यो निर्माण भइरहेको छ। ल अब यहाँ चाहिँ बाटोको लागि यो चाहिँ बाटो हो।
गाडी त गरौँ रहेछ खाले
माटो भन्दा पनि गाडी चाहिँ गरौँ भयो क्या हजुर।
माटो पनि
त्यो सिमेन्टीहरूले पनि उ भयो होला क्या, त्यो पुरै सिमेन्टीको त्यसले गर्दाखेरि पनि त्यो गरौँ भयो।
गर्ने हुने चाहिँ
हजुर चाहिँ ब्रिटिस आर्मी सिङ्गापुर पुलिस हुनुहुन्छ।
सिङ्गापुर।
ए तपाईँ अस्तिको पाल्टो पनि श्रमदानमा आउनु भएको थियो कि पटक्कै पछि आइराख्नु भएको छ?
म आइरहन्छु, मेरो त ड्युटी पनि हो।
ए यहाँ हजुरको ड्युटी पनि छ। ए यो सन्डे।
सन्डे छ, अस्ति सन्डे गरेँ, यो सन्डे फेरि आउँछु।
ए हजुर, ए तपाईँहरूको चाहिँ पालो लाउनु भएको छ? ए
दुई दुईजना ड्युटी हुन्छ, धेरै लानु सकिँदैन।
ए हजुर, ए
हुन्छ।
सिङ्गापुर पुलिसबाट हुनुहुन्छ रिटायर। हजुर
आएर पनि भन्ने कुरो भएको छ
ड्युटी सक्यो, अब नेपालको लागि पनि तपाईँहरूले होइन के गर्नुपर्छ भन्ने भयो।
आफ्नो देशको लागि, आफ्नो
हजुर
सन्तानको लागि होइन।
हजुर।
सर सक्नुहुन्छ?
ल यति नै हुन्छ होला, सकिँदैन जस्तो लाग्यो मलाई। अघि
लु हाम्रो पूर्ण साहबले गाडी कुदाउनु भयो है।
गाडी
तेल बिनाको गाडी।
हजुर, तेल गाडी। अनि भनेपछि तपाईँ इन्डियन आर्मी, बसाइ कहाँ हजुरको?
हजुर, मेरो धरान 16।
धरान 16। कति वर्ष जागिरमा रहनुभयो हजुर?
म लगभग 20-21 वर्ष जति इन्डियामा बसेँ।
21 वर्ष। हजुर।
रिटायर भएको लगभग 16-17 वर्ष चल्दैछ।
17 वर्ष। त्यो बिचमा तपाईँ 17 वर्ष के गर्नुभयो दाइ?
म त्यो बिचमा उता इराकतिर जाने मौका पऱ्यो टेक्निकल ड्युटीको लागि।
ए हजुर हजुर।
अनि त्यसपछि कम्पनी टुट्यो, 2 वर्षको थियो कन्ट्र्याक्ट।
हजुर।
अनि फेरि म 2010 देखि चाहिँ उता अफगानिस्तानतिर गएँ।
अफगानिस्तान। ए अनि नेपालमै बस्नु थाल्नुभएको चाहिँ कति भयो?
नेपालमा बस्नु थालेको लगभग 3 वर्ष 4 वर्ष लाग्यो।
त्यसो भन्नु पर्यो अब। 4 वर्ष भयो। 4 वर्षमा। अनि तपाईँ यहाँ कहिले जोडिनु भयो श्रममा?
म यो श्रममा जोडेको त धेरै भयो कि, उता यो कोका खोलादेखि नै जोडेको म।
हजुर। ए हजुर।
कोकाको हाम्रो सर्वे टिमदेखि नै म थिएँ होइन।
ए हजुर।
अनि अब यो गोर्खा चौतारीमा चाहिँ आज पहिलोपटक आउँदैछु म।
आज पहिलो पटक।
हजुर,
कस्तो राम्रो संयोग त नि।
श्रमदान भनेर यहाँ हाम्रो
हजुर
सरले लाउनु भएको थियो फेसबुकमा, अनि 11 बजीदेखि भनेर लेख्नु भएको थियो।
हजुर।
अनि त्यही भएर खाना खायो है,
ए खाना खायो बलियो भएर आउनुभयो।
बलियो भएर आइयो। अनि खुसी लाग्यो तपाईँहरूलाई पनि भेट्यो।
ए
एउटा एउटा बोकेर पनि ठिक हुन्छ।
बोरामा त झन् गाह्रो हुँदैन?
बोरामा त अप्ठ्यारो पो हुन्छ होला नि त,
यो आधा बिचमै लाग्छ।
लड्दैछ।
थोरै थोरै बोक्यो भने ठिक हुन्छ सर।
ए
मिठो धेरै बोकेको छ कि ए खै म
यहाँ लगाइदिनु पर्ने भयो। यहाँ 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 लगाइदिनुहुन्छ नि।
थोरै थोरै के लग्यो भने चाहिँ ठिक हुन्छ, धेरै बोकेपछि चाहिँ
अँ गाह्रो हुन्छ नभए त।
ए ल,
कति मजाले मिल्नुभएको। Indian army, British army, Singapore police उहाँहरू सबैजना एकै ठाउँमा।
हामी तिन सहयोग सर्भिस यहाँ छौँ एकदम।
यो यस्तो रमाइलो भयो क्या। अन्त नि तिनवटा सर्भिसको व्यक्तित्वहरू आज एकै ठाउँमा भेला भएर यहाँ गर्दै हुनुहुन्छ श्रम। यो नौलो सुनौलो अवसर हो कि होइन पूर्ण सर?
यो हाम्रो लागि पनि एकदम रमाइलो।
नौलो पनि सुनौलो पनि अवसर हो यो त। कहाँ नि यसरी मौका पाइन्छ नि, कहाँ पाइन्छ नि होइन?
त्यसो गर्छु भने कहाँ पाएँ?
पूर्ण सब गाह्रो होला। ल
हजुर कुन?
हजुर, हाम्रो क्लिक धरान, क्लिक धरान।
ए क्लिक धरान।
हजुरको नाम पनि भनिदिनु न मलाई।
मेरो नन्दकुमार लिम्बू।
नन्दकुमार लिम्बू हुनुहुन्छ उहाँ, धरान 16।
हजुर, म क्लिक धरान बस्छु नि।
ए हजुर, क्लिक धरान सब्सक्राइब पनि गर्नु होला।
तपाईँको त अर्को भाइ पो छ त।
अँ हामीसँगै हो दुईजना, रोहित राई।
अस्ति
आज उहाँ भ्याउनु भएन, अँ अनि म आएको। तपाईँको नाम पनि भनिदिनुहोस् न हजुर। म प्रदीप कुमार राई, धरान 10।
मेरो प्रदीप कुमार धरान 10।
ए उहाँ चाहिँ प्रदीप कुमार राई धरान 10 हुनुहुन्छ। तपाईँ चाहिँ सिङ्गापुर पुलिसमा कति वर्ष रहनुभयो ड्युटी सर्भिसमा?
मैले 24 वर्ष गरेँ।
24 वर्ष।
हजुर,
रिटायर कहिले हुनुभयो हजुर?
2001मा।
2001मा।
अर्को पेन्सन पनि पाक्ने बेला भयो।
ए अर्को चाहिँ पेन्सन, डबल पेन्सन।
हो, पेन्सन आएको।
ए
अब पेन्सन आएकै अब 2001ले गर्दा 23 वर्ष भइसक्यो अनि जागिर गर्ने भने अर्को पेन्सन पाएन।
23 वर्ष भयो, डबल पेन्सन पाउँ कसरी चल्छ?
यो भाइको यहाँ लगाइदिनुहोस् त।
हस् सर, म लगाइदिन्छु ल।
तपाईँ भाइ नै होला मेरो।
ए भाइ दाइ सबै एउटै हो।
तपाईँ कुन पल्टन?
म हजुर 311 जिआरको,
ए ए उता इन्डिया।
इन्डियाको। हजुर तपाईँ?
म चाहिँ ब्रिटिसको पल्टन।
ए कुन जिआर?
ए
म 7 सर।
ए 7 जिआर।
हजुर।
ए मेरो बुबा चाहिँ 10 जिआरको हुनुहुन्थ्यो, सेकेन्ड 10को। म चाहिँ यता इन्डियातिर
तपाईँ चाहिँ किन अनि ब्रिटिस लाग्नु भएन? ट्राई गर्नुभएको थियो?
गरेको ट्राई।
ए
अब यो इन्डियातिरै जानु भन्ने थियो होला कि
ए लेखेको इन्डियातिर जाउँ भनेको थियो होला होइन भाग्यले।
अनि तपाईँको त्यो लेखेको त्यो
इन्डियामा रोटी खानु।
भनेपछि तपाईँ कति सालको भर्ती?
म त 87
87। भनेपछि तपाईँ मभन्दा जुनियर नै हो सर।
होला।
म चाहिँ 80को।
ए अनि
82मा त 2 वर्षपछि त भर्ती भएको, 2 वर्षपछि त म फोकल्यान्डमा लडाइँमा पऱ्यो त।
हजुर, ए लडाइँ पुग्नु भएको थियो है
हो ऊ हाम्रो पूर्ण सर, हामी त कहाँ थियो उहाँको त।
फोकल्यान्डको लडाइँमा।
भ्याटन वार भ्याटन।
फोकल्यान्डको लडाइँमा आमामा
फोकल्यान्ड लडाइँको
प्याटर्नहरू चाहिँ थोरै मात्रै छन् अहिले, धेरै हुनुहुन्न।
ए हजुर, यहाँ धरानमा चाहिँ कतिजना हुनुहुन्छ पूर्ण सर फोकल्यान्डको लडाइँमा जानुभएको?
मेरो नलेजमा भएको अनुसार चाहिँ अहिले त्यही चार पाँचजना होला। अब हुन त बेलायतमा अहिले सबै साथीहरू जानुभएको छ।
उतै हुनुहुन्छ, धरानमै हुने चाहिँ 4-5 जना।
हजुर, धरानमा चार पाँचजना होला। अनि सिनियर हाम्रो ताबर हामी त, म त त्यतिखेर मोस्ट जुनियर मान्छे हो त्यतिखेर, त्यो मोस्ट जुनियर राइफलम्यान भन्थ्यो हामीले होइन।
ए हजुर, ए हजुर, ए
भर्खरै जोइन भएको, म 80को हो, एक वर्ष मात्रै भएको थियो म जोइन भएको, एक वर्ष अलिक प्लस छ।
हजुर, ए
अनि गर्दाखेरि अब धेरै थोरै मात्रै छन् हामी यो फोकल्यान्डको युद्धमा पर्नेहरू चाहिँ। अब एक मात्रै बोक्न सकिने। धन्यवाद।
ल भेट्नु ल। फकल्यान्डको युद्धमा 4-5 जना चाहिँ ब्रिटिस लाहुरेहरू हुनुहुन्छ जुन धरानमा रहनुभएको छ भनेर पूर्ण सरले यहाँ जानकारी गराउनु भएको छ। यहाँ मजाले यो चाहिँ सेट चाहिँ
यहाँ त कस्तो कस्तो राम्रो भयो क्या, हेर्नुहोस् न, तिनटै सर्भिसको लागि आफ्नो ठाउँ पनि भयो क्या।
हजुर। ए कस्तो राम्रो भयो त नि, यो एउटा सर्भिसलाई दिनुभयो।
एउटा इन्डियन, एउटा ब्रिटिस, एउटा सिङ्गापुर, कस्तो राम्रो पनि भयो क्या, अटोमेटिक भयो।
ए ए ल जुराइदिएछ नि त
त्यही त अहिले यसो हेर्छु कि तिनटै सर्भिसलाई ठिक्क हुने ठाउँ पनि आएछ होइन, आफ्नो एलोकेसन गरिदियो होइन, कस्तो राम्रो भयो नि त।
तिनीहरूलाई भनेपछि है साँच्चै नि ठ्याक्क आफ्नो आफ्नो नाम हुने भयो। ल त्यही त, राम्रो काम गर्दै गएपछि सबै मिल्दै मिल्दै जाँदो रहेछ, नेचरले पनि जुराइदियो नि तपाईँहरूलाई।
यो भगवान्ले जुराएको रहेछ। हजुर, मिल्दै मिल्दै जान्छ। हेर्नुहोस् न, नेचरले पनि ठ्याक्कै जोडिदियो क्या,
अनि अनि त्यही त, नभए फेरि फाल्टै बनाउनु पर्थ्यो होला होइन।
बनाउनु पर्थ्यो होइन। अनि यस्तो स्ट्रक्चर अलरेडी छ यहाँ होइन, राम्रो छ नि त।
हो हो, यो चाहिँ अब एउटा ठ्याक्कै यति भाग चाहिँ इन्डियन आर्मी, यति भाग ब्रिटिस आर्मी, उतै सिङ्गापुर पुलिसलाई हुने भयो, सबै मिलेर।
इन्डियन उता सिङ्गापुर, हजुर हजुर हजुर, कस्तो ठिक्क त्यहाँ चाहिँ अब हुन त सबैले युज गर्ने हो, तर अब एलोकेसन भएपछि कस्तो आफ्नो एउटा प्राउड भयो नि त।
र पनि प्राउड भयो नि त नि।
हजुर हजुर।
सर अब यहाँ चाहिँ के गर्ने, ढलाइ गर्ने कि कस्तो कसरी बस्छ?
यहाँ अहिले हाम्रो प्लानिङ चाहिँ अब के अरे टेक्निकल एडभाइस चाहिँ के हुँदैछ भने मेबी अब यो तल धेरै पुर्नुपर्ने कारणले गर्दाखेरि यहाँबाट चाहिँ एउटा फ्रेम माथिसम्म ल्याएर माथि सर्टेन लेभलबाट माथि माथि उ गर्ने कि भन्ने पनि हुँदैछ होइन, कि त अब एउटा चाहिँ पुर्ने अप्सन नै हो पुर्दाखेरि।
यो त पुर्नै पऱ्यो नि, नभए त फेरि
तर होइन, हामीले चाहिँ अब यो जुन लेभल छ नि, यो लेभलमा हामीले ग्याप राख्यो भने मेबी त्यहाँबाट यो ठाउँ पनि सदुपयोग गर्न सकिन्छ नि त, मुनिबाट माथि चाहिँ बस्ने, मुनि चाहिँ मेबी स्टोरेजहरू युज गर्न सकिन्छ नि त।
हजुर। ए हो हो हो,
हो, त्यो पनि हाम्रो हुँदैछ। अब यहाँबाट बस्ने ठाउँमा बनाउने होइन, यो एउटा स्टोरेजहरूको लागि गऱ्यो भने राम्रो हुन्छ कि भन्ने त्यो पनि हामीले सोचेर चाहिँ आउँदैछ।
हजुर। सोच्दै हुनुहुन्छ।
हजुर,
ए भनेपछि अब तपाईँहरू यहाँ चाहिँ ट्रस्ट टाइपको बस्छ।
माथि ट्रस्ट बस्छ, तर एकदम क्याम्प लाइक खालको हाम्रो के अरे यो ग्रिनेरी थिममा बस्छ, अलिक आर्मीको थिममा।
हजुर हजुर।
अनि यहाँ चाहिँ अब त्यो भयो भने पहिला चाहिँ अब हामीले भिन्दै नै सोचेको थियौँ, तर अहिले चाहिँ किनभने यो पार्कले चाहिँ म्याक्सिमम् मान्छेलाई बेनिफिट गरोस् होइन। अब यहाँ त यत्रो मान्छेहरू हेर्न आउनुहुन्छ, यहाँ मात्रै नभएर अरूतिर पनि आउनुहुन्छ, तर यसो बसेर मजाले होइन, ग्रुपमा बसेर यताउति के भन्छ चियापान गर्ने अथवा टोइलेटको फेसिलिटी चलाउने यो हेर्ने ठाउँ भएन कि।
हजुर
अनि यहाँ बनाइदियो भने चाहिँ यो अब वर्षभरिलाई भयो नि त, सेट भएपछि त घाममा पनि भयो, वर्षामा पनि भयो, अरू बेला पनि भयो।
हजुर, सधैँ हो।
गर्दा त्यो विचारले चाहिँ अलि मेयर सरले पनि त्यो सजेसन गर्नुभयो, राम्रो कुरा पनि
यसो 35-30 जना आएर पिकनिक स्पोट टाइपको पनि भएन सर यो होइन?
हो। ज्यू ज्यू ज्यू। अब यसो आएर के अरे ड्राई पिकनिक त भन्छ नि, खानेकुरा लिएर आएर खाली बस्ने, हेर्ने वरिपरि होइन।
ड्राइभिङ टाइपको पनि त भयो होइन?
त्यो गरेर हामीले त्यो अर्को ल्याएर त्यहाँ माथि पनि एउटा बाल्कनी टाइपको बनाउँछौँ हामी, यसो हेर्ने, माथिबाट चाहिँ तल ठ्याक्कै त्यो इन्फ्रास्ट्रक्चरलाई मजाले क्लियर देखिन्छ।
ए ए हजुर, त्यो माथिबाट पनि।
अनि मजाले त्यो हेर्ने।
त्यो चाहिँ धेरै ठुलो त हुँदैन नि त संरचना, ठिक्क
त्यो चाहिँ हुँदैन, एउटा कर्नर हुन्छ, एउटा बाल्कनी।
बाल्कनी मात्रै एउटा सानो। ए
अनि भएको ठाउँलाई चाहिँ म्याक्सिमम् सदुपयोग गर्ने होइन, त्यसरी हुन्छ,
हो हो, भएको चाहिँ ठाउँलाई सदुपयोग गर्ने, कुनै संरचना पनि नबिगारिकन त्यसलाई होइन नयाँ पनि दिने काम हुन्छ।
नबिगारिकन। हजुर, यो ग्रिनेरीलाई यत्तिकै राख्ने होइन, एउटा नेचुरल उसमा नै, तर त्यसलाई चाहिँ भएको त्यो भित्र भएको स्पेसलाई चाहिँ युज गर्ने।
हजुर हजुर। अब लगभग कहिलेसम्म सकिन्छ सर यो? किनभने तपाईँहरूले फेरि यो नेक्स्ट यो त गोर्खा चौतारीको त छँदै थियो, पछि तपाईँहरूले पछि फेरि काम गर्दै जाँदाखेरि चाहिँ होइन यो पनि गर्नुपर्छ भनेर सुरु गर्नुभएको, अब कहिलेसम्म सकिने सोच छ?
अब हामी प्लानिङ चाहिँ के गर्दैछौँ भने अब हामीले त्यो मात्रै अस्ति प्लान गर्दा पनि हामीले नयाँ वर्षको कुरा गरेको थियौँ होइन, नेपाली नयाँ वर्ष।
हजुर।
र अहिले हामीले त्यसकै लाइनमा ल्याउनुको लागि अब सबैतिर चाहिँ एकै एकै के अरे नासमा चाहिँ काम जानु पऱ्यो। त्यही विचारले गर्दाखेरि अब हामीले सबैतिरको डिजाइन तयार गरेपछि हामी त्योमा मात्रै सीमित पहिला त्यसलाई मात्रै सक्ने होइन, सबै एकै नास हामी काम गर्छौँ। त्यसले गर्दा होपफुली हाम्रो टाइममा हामी छिर्छौँ भन्ने चाहिँ प्रिडिक्सन गरेको छौँ।
वर्ष
तर अब के हुन्छ, कोसिस चाहिँ हामीले गरिरहेको छौँ एकैपल्ट सिक्ने सक्ने।
ए
अब तल पनि हेर्नुहोस् न, त्यो बाटोको काम पनि हाम्रो।
बाटो पनि लिनुभएको छ तपाईँहरूले जिम्मा होइन?
हजुर हजुर हजुर। अब त्यो गेटदेखि यहाँ बाटो ल्याउनु पनि निकै टाइम लाग्छ।
टाइम लाग्छ। भनेपछि तिनवटा काम तपाईँले यो एरिया तिनवटा काम एकैचोटि सकेर वैशाखभरिमा दिने योजना हुनुहुन्छ।
यो एरिया नै हो नि। हजुर, जिम्मा दिने। हजुर,
ल शुभकामना सर यहाँहरूलाई। अनि के छ सर सहयोगहरू कसरी आइरहेको छ, कतिको एक्सप्रेसन गरे अनुसार आइरहेको छ सर?
गरेर काम चाहिँ अलिक बढ्यो। सहयोग अब हामीले गरे के अरे भनेको जस्तो सुरु सुरुमा चाहिँ अलिकति हामीलाई पनि गाह्रो हुन्छ कि जस्तो लागेको थियो, त्यही भएर हामीले प्लान पनि सानो नै गऱ्यौँ।
हजुर
अहिले चाहिँ अब के अरे यो क्याम्पेन राम्ररी जाँदैछ, अनि साथीहरू एकदम आउँदै हुनुहुन्छ र हाम्रो बजेट सायद हामीले जुन कुरा तिनवटा कुराहरू हामीले गर्ने कुरा गरेको छौँ त्यो सायद सकिन्छ भन्ने चाहिँ हामीले अहिले एउटा अनुमान गरेको छौँ। अब भएन भने पनि हामीले अब हामी क्वालिटीहरूमा त कम्प्रोमाइज गर्दैनौँ, हामीले काम चाहिँ राम्रै नै गर्ने हो।
हजुर,
तर अब हेरौँ अब पछि कि यसलाई एक्सटेन्ड गर्ने हो कि क्याम्पेनलाई भने, तर पक्का पनि हुँदैन होला अब एक्सटेन्ड चाहिँ।
हुँदैन होला।
तर अहिलेसम्म समग्रमा भन्नुपर्दाखेरि राम्रै छ हामीले एस्टिमेट गरेको कामहरू चाहिँ हुन्छ भन्ने हामीले चाहिँ अनुमान गरेको छौँ।
ए
अब त्यो मात्रै छैन, अर्को चाहिँ के पनि छ भने हाम्रो जिम्मेवारी यत्रो राम्रो ठाउँ बनाएपछि यसलाई मेन्टेन गर्नु पऱ्यो हामीले, पछिसम्म नै मेन्टेनेन्स गर्ने हामीले एउटा एक किसिमको फन्ड जेनेरेट गर्नु पऱ्यो, फन्ड राख्नु पऱ्यो, त्यो पनि हामीले विचार गरेको छौँ।
हो
त्यसले गर्दा त्यहाँ पनि एक्स्ट्रा अलिकति पैसा चाहिन्छ हामीलाई। र किनभने अब यसलाई बनाएर दिन्छौँ तर कस्तो हुन्छ के हुन्छ होइन, यो त हाम्रो जिम्मेवारी पनि आउँछ। त्यसले गर्दाखेरि हामीले नै सुरुमा त्यसलाई अलिकति केही फन्डहरू राखिदियौँ भने त्यसबाट यसलाई मेन्टेन गर्ने, कुनै पनि इभेन्टहरू अर्गनाइज गर्ने। यो त अब यत्रो ठुलो उस बनाएपछि त हामीले इभेन्टहरू गर्नुपर्छ। यहाँ त भूपहरूको भारतीय सेनाको आफ्नै इभेन्ट हुन्छ, सिङ्गापुरको आफ्नै हुन्छ, हाम्रो आफ्नै हुन्छ।
हो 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 ए
वर्षमा एटलिस्ट 3वटा इभेन्ट चाहिँ हामीले अर्गनाइज गर्नु पऱ्यो, ताकि त्यसले चाहिँ के भने यहाँ एउटा एक्टिभिटी क्रिएट गरोस् अनि साथसाथै राम्रो पनि हुन्छ होइन।
ए हो
इभेन्ट अर्गनाइज गर्ने भनेपछि साफसफाइ हुन्छ, मेन्टेनेन्स हुन्छ।
हो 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 हो।
त्यो इनिसिएटिभ चाहिँ हामीले गरेको छौँ। होपफुली हाम्रो फन्डले म्यानेज गर्छौँ होला।
जस्तै सर तपाईँहरूले त यो संरचना बनाएर त धरान उपमहानगरपालिकालाई ह्यान्डओभर गर्नुहुन्छ, त्यसपछिबाट तपाईँको कुनै कमिटी बस्छ बस्दैन, संरक्षण गर्ने या त व्यवस्थापन गर्ने एउटा समिति त चाहिन्छ होला नि त, के छ त्यो के सोच्नु भएको छ तपाईँहरूले?
ह्यान्डओभर गर्ने। हजुर हजुर। त्यो हामीले सोचाइमा चाहिँ राखेको छौँ, तर त्यसको अब विशेष गरेर कानुनी प्रक्रियाहरू के कस्तो छ त्यो अब हामी अलिकति अहिले त्यसलाई राम्रै खोतलेको छैन, अप्ठ्यारो पनि होला, किनभने कुनै पनि त्यस्तो चलाउनलाई निकै अप्ठ्यारो पनि देख्छौँ हामीले। तर एक किसिमले हेर्दा त अब हामीले नगरपालिकालाई दिएपछि अब नगरपालिकाको जिम्मा भन्ने त छौँ हामी, होइन, त्यो त जहीँ पनि त्यही भइरहेको हो।
हजुर।
उहाँहरूले अब यहाँ आएपछि केही इन्कम पनि जेनेरेट हुन्छ होला, त्यसबाट पनि त अब यो मेन्टेन हुन्छ होला भन्ने पनि हामीले आशा त गरेको छौँ।
हो
तर पनि त्यसरी ब्लाइन्डली छाड्नुभन्दा चाहिँ हामीले यत्रो यो त करोडौँको इन्भेस्ट गरेर हामीले यसलाई त भयो भने चाहिँ हामी तिनै सर्भिस मिलेर एउटा सानो फन्ड राख्ने, त्यो लिगली कस्तो रूपले गर्नु सकिन्छ, त्यस पछाडि चाहिँ त्यो एटलिस्ट वर्षमा 3वटा इभेन्ट हुँदाखेरि चाहिँ 3पल्ट त मेन्टेन भयो नि त, यो 3पल्ट क्लिन भयो यो ठाउँ।
हो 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 हो।
अनि त्यसले गर्दा त्यो हिसाबले चाहिँ हामीले एउटा फन्ड चाहिँ राख्ने नै प्लान गर्दैछौँ।
ए भनेपछि फन्ड चाहिँ बनाउने तपाईँहरू फन्ड भन्नाले चाहिँ त्यो आर्थिक समिति मात्रै कि कस्तो हुन्छ त्यो चाहिँ?
हजुर भन्नाले चाहिँ त्यो चाहिँ यो यहाँनिर चाहिँ अब यो एरियालाई मेन्टेन गर्नुको लागि चाहिँ एउटा आर्थिक अक्षय कोष, हजुर अक्षय कोष एक्ज्याक्टली, हजुर हजुर
अक्षय कोष जस्तो बनायो होइन? होइन, अक्षय कोष बनायो। ए त्यसबाट चाहिँ अरू यसको मेन्टेनेन्सहरूको चाहिँ त्योबाट चाहिँ सञ्चालन हुन्छ।
हजुर। त्योबाट चाहिँ अब भन्नु सकिँदैन होइन, अब दैवी प्रकोपमा हुनसक्छ होइन।
ए हो हो
त्यतिखेर त अब मेबी नगरपालिकाले पनि त्यो के अरे नसक्ला, त्यतिखेर त हामीले त्यतिकै हात बाँधेर बस्ने त भएन होइन।
हो, कुरो भएन।
अनि हामीले केही त गर्नु पऱ्यो।
हो हजुर,
अनि त्यतिखेर अलरेडी हाम्रोमा कोष छ भने त हामीले इमिडिएट एक्सन गर्न सक्यौँ नि त हामीले।
हो हो,
अनि त्यो हिसाबले चाहिँ त्यो गर्ने चाहिँ हाम्रो प्लान छ। तर मात्रै कुरा चाहिँ के भने अब लिगली रूपमा त्यो कसरी हामीले मेन्टेन गर्ने भन्ने कुरा चाहिँ अब मोर डिस्कसन अनि लिगल एडभाइजर लिनुपर्ने छ हामीले।
हुन्छ हुन्छ, हस् हस्, धन्यवाद सर।
Thank you.
जस्तै नि सर,
हाम्रो गफ गरेको फोटो मात्रै आउने भयो नि यहाँ।
होइन कहाँ, होइन काम तपाईँहरूको गफ सुनेरै म आएको, खासै गफ गर्नुहुन्छ कि भनेर। तपाईँहरूको पुरानो होइन।
लाहोरको गफ
तपाईँ चाहिँ कुन पल्टनको हुनुहुन्छ?
हजुर, मेरो म 511को हो। अनि यहाँ मेरो नम्बर सँगसँगैको त आज चाहिँ
हजुर,
आज चिनेको
भेट भएको पऱ्यो।
ए आजै चिन्नु भएको?
अहिले भर्खर
सँगै एउटै प्लाटुन एक वर्ष एउटै प्लाटुनमा तालिम गरेको, नचिने आज चिनेको।
ए ए कति वर्ष अगाडिको हो तपाईँहरू भनेपछि?
हामीहरू 80मा 36, हजुर 80मा उताको चाहिँ भनौँ 1980को भर्ती हो।
80को भनेपछि त
हामी अहिले चाहिँ यताको चाहिँ 36 साल
36 सालको भनेपछि अहिले 81 सालमा आएर भेट्नुभयो दुईजना।
अहिले त्यहाँदेखि ट्रेनिङहरू छुटेर त्यहाँदेखि भेटघाटै थिएन, आज भेट्यो।
कस्तो राम्रो त अनि।
हजुर, त्यो सँगसँगै एकै ठाउँ ट्रेनिङ गरेको।
ट्रेनिङ सँगै गर्नुभएको थियो?
एउटै भाँडाको भात खाएको नि,
34 सालको।
36 होइन, 34
एउटै भाँडाको भात
आमा है,
36 हो,
36को अहिले 81 भनेपछि कति वर्ष भयो?
ए कहिले गरे? 78 ए 80
36 अरे,
80 24 हो भनेपछि
80 80 अहिले 24 80 उता
20,
30 वर्ष, यता 24 हुनाले 40
20
44, 44 वर्षपछि तपाईँहरू भेट भयो।
44 वर्ष भयो। हजुर, 44 वर्ष।
नचिनेको अरे। पहिला त एकै प्लाटुनमा एउटै
कसरी थाहा पाउनुभयो हामी एउटै पल्टनको भनेर? तपाईँहरू एउटै पल्टन अलिक?
यहाँ अहिले सोध्दै सोध्दै नै उहाँ कति कति के हो भनेर
सोधेको सोधै गर्दै थिएँ यहाँ अहिले
ए हजुर, होइन कसरी?
नम्बरबाट अलिकति थाहा हुन्थ्यो र अनि मैले चाहिँ हामी सोध्दै सोध्दै अनि तपाईँको नम्बर चाहिँ कति हो भनेर त अब मेरै छेउको नम्बर भन्नुभयो नि त उहाँले।
अनि ए
अनि मलाई चाहिँ अब थाहा थियो, नामहरू सबै थाहा थियो उहाँको, नामहरू सबै
ए हो,
बिर्सेको मात्रै,
थाहा थियो।
बिर्सिनु
बिर्सेको मात्रै।
मैले चाहिँ बिर्सेको थिइनँ, मान्छे चाहिँ बिर्सेको, मान्छे नचिनेको, नम्बरहरू नामहरू सबै याद थियो नि त मलाई।
मान्छे अनुहार चाहिँ बिर्सिनु भएको थियो। ए ए 40 वर्षपछि भेट्नुभयो।
हजुर, 24 वर्ष पछाडि।
ए सरी, 24 वर्ष,
44 हो, 44
ए 44 वर्ष
44
हौ।
पछाडि।
वर्षपछि,
उता 20 20 24 20 20 40 4 44 वर्ष
हजुर,
44 वर्षपछि भेट्नुभयो।
आज गोर्खा चौतारीमा भेटघाट भयो। प्लाटुनमा
प्लाटुनको।
एउटै प्लाटुनको उहाँहरू चाहिँ।
ट्रेनिङ गरेको।
अनि आज 44 वर्षपछि चाहिँ भेट्नुभएको यहाँ चाहिँ गोर्खा चौतारीमा।
हजुर हजुर, गोर्खा चौतारीमा
गोर्खा चौतारीले कति राम्रो संयोग मिलाइदिनु भएको छ यहाँहरूलाई।
मिलाइदिएकै।
हस्, धन्यवाद।
हस्, धन्यवाद।